थिएन। सुरुमा अन्तर्राष्ट्रिय भएपछि त्यो गर्न नदिनु भएपछि चाहिँ राष्ट्रियको चाहिँ आयोजकको तर्फबाट चाहिँ लिखित नै सामान्य प्रधानमन्त्री ज्यूका र मुस्लिम आयोगमा पनि लिखित नै आयो कि हामी चाहिँ राष्ट्रिय मात्रै गर्छौँ, अन्तर्राष्ट्रिय गर्दैनौँ। त्यसपछि बल्ल चाहिँ स्वीकृति पाएको हो। तर पछिल्लो समयमा जुन अन्तर्राष्ट्रिय जुन उहाँहरूले भने बमोजिम नभएर त्यसको चाहिँ गलत जुन विभिन्न देशबाट जुन धर्मावलम्बीहरू आउनुभयो, त्यसपछि चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ रोक लगाएको अवस्था थियो। नै कि इन्डियाबाट निजामुद्दिनका धर्मगुरु, सिनियर धर्मगुरु मौलाना साद साहब लगायत केही भारतका मुस्लिम समुदायका मानिसहरू आउने र हाम्रा नेपालमा रहिरहेका विभिन्न योभन्दा पहिला पनि धेरै ठाउँमा राष्ट्रिय लेभलको भएको थियो र उहाँहरूको मात्रै सहभागी हुन्छ भनेर एक किसिमले उहाँहरूले चाहिँ जुन बन्द गर्नुभएको थियो, त्यसको विपरीत अहिले गएपछि जस्तो अहिले हामीलाई जानकारी पाएअनुसार पाकिस्तान, बङ्गलादेश, Qatar, Kuwait, Saudi, Thailand लगायतका चाहिँ देशबाट चाहिँ विभिन्न, अब सङ्ख्या एक्ज्याक्टली त याद भएन, तर 200 भन्दा माथिकै हाराहारीमा चाहिँ उपस्थित चाहिँ जानकारी पाएपछि सरकारले चाहिँ यसलाई चाहिँ रोक लगाउन चाहिँ निर्णय गर्यो।
अब यो सहजता कसरी हुन्छ, कसरी यो सम्मेलन पनि हुने र सुरक्षाको हिसाबले पनि सहज हुने के छ?
अवश्य पनि सुरक्षामा कमी छैन र जुन किसिमको एउटा चाहिँ हरेक देशको आफ्नो एउटा चाहिँ दायरा हुन्छ, आफ्नो नियम हुन्छ, त्यो नियममा रहेर नै कुनै कार्यक्रम गर्नुपर्ने बाध्यता पनि हुन्छ र नेसनल लेभलमा पनि ठुलो सङ्ख्यामा कार्यक्रम गर्दाखेरि सरकारको पूर्व स्वीकृति आवश्यकता नै पर्छ र उहाँहरूले एक त पहिला पूर्व स्वीकृति पनि लिएको अवस्था थिएन, तैपनि हामीले चाहिँ अब यो धार्मिक प्रवचन हो र यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गले योभन्दा पहिला पनि भइरहेको र गर्न दिनुपर्छ भन्ने किसिमले नेसनल लेभलमा हामीले चाहिँ गर्नलाई अनुमति पनि दियो। यसको चाहिँ सम्पूर्ण गृह मन्त्रालयबाट नै मुस्लिम आयोगको निगरानीमा सुपरभिजनमा गर्ने भनेर चाहिँ पत्र नै आयो। त्यसपछि अब जुन किसिमको अहिलेको अवस्थामा उहाँहरूले फेरि के भन्नु भने हामी चाहिँ जुन विदेशीहरू आउनुभएको छ उहाँहरूलाई चाहिँ हामी सम्झाएर पठाइदिन्छौँ र जुन योभन्दा पूर्व हाम्रो चाहिँ सहमति भएको थियो र हामीले चाहिँ लिखित दिएका थियौँ, त्यो आधारमा मात्रै हामीलाई गर्नु दिनु पाउनु पऱ्यो भनेर उहाँले रिपिट अनुरोध गरेपछि त्यसपछि हामी चाहिँ त्यो अवस्थामा पुग्यौँ र अहिले विदेशीहरू जुन आउनुभएको थियो उहाँहरू फर्किने अवस्था पनि छ र पूर्व निर्धारित जुन सहमति थियो त्यो बमोजिम अब कार्यक्रम हुन चाहिँ जान्छ।